दर्शकवृन्द, आज डल्ली सुनार आमाको नातिनीलाई उपचार गर्नको लागि बुटोल ल्याएका छौँ। सानैमा आमाले छोडेर गइन्, बाबा मानसिक रोगी, उपचार नपाएर घरमै रुँदै बसेकी प्रतिमाको उपचार हुँदैछ। हामी डाक्टर ताराप्रसाद शर्मा र डाक्टर नन्दु पाठकसँग प्रतिमालाई देखाएका छौँ।
अर्को कुरा त्यो बिहोस हुने यो जुन छ कुरा हैन।
उपचारको लागि सहजीकरण गरिदिनु हुने हाम्रो स्वास्थ्य क्लिनिकलाई धेरै धेरै धन्यवाद।
कन्टिन्यू त्यस्तो भइरहने बेला बेलामा 1-2 महिनामा 2 महिनामा फर्किदिने भयो भने पछि सिटी स्क्यान गरेर हेर्नुपर्ने हुनसक्छ।
के भएको छ प्रतिमालाई, हेर्नुहोस् पुरा भिडियो। सर नमस्ते, आराम हुनुहुन्छ सर?
नमस्ते। सन्चै छ, thank you.
हजुरको नाम चाहिँ सर?
मेरो नाम डाक्टर ताराप्रसाद शर्मा।
के भएको रहेछ खास? भिडियो एक्सरे गर्नुभयो?
ए नानीको खास यो किडनीमा पत्थरी देखिएको छ, सानो 4 mm जतिको पत्थरी छ, सानो छ पत्थरी त।
हजुर
अनि प्लस उसको पाठेघरको साइडमा हल्का इन्फेक्सन पनि देखिएको छ, सायद युरिनको पनि इन्फेक्सन होला, त्यसले गर्दाखेरि तल्लो पेट सबभन्दा बढी तल्लो कोखा दुखिरहेछ होइन, कोखाहरू बढी दुखिरहेछ।
हजुर हजुर। के गर्नुपर्छ अब त्यसको लागि?
अब यो पत्थरी त अब एकदम सानो छ के अरे 4 mm। अब यसको लागि त अलिक पानीहरू बढी खाने, जहाँसम्म पानीबाटै बढी जान्छ, पानी बढी खायो भने। अनि औषधिहरू यो युटिआईको लाइनमा एकचोटि युरिनको टेस्ट गरेर युरिन युटिआई छ भने त्यसको औषधि पनि खानुपर्छ।
नानीलाई ढाड दुख्ने अनि पेट दुख्ने होइन, कति कहिलेकाहीँ लगभग हप्ताको एकचोटि दुईचोटि चाहिँ ऊ बेहोस पनि हुन्छ कि, त्यसै त्यही कारणले हो कि?
ए
दुई फेर तिन फेर बिहोस भएर नानी दाँत बाँधेर यसरी पानी खाइदिएर पानी छिरेन। त्यहाँबाट मान्छे त्यहाँबाट कुरेर 3 रातसम्म बिहोस भई त्यहाँबाट यिनी कति कति गेटीका दबाई कति के कति के ल्याइदिएर अलिक।
ए हजुर। यिनको त महिनावारीमा बढी दुख्छ कि नानीलाई? महिनावारीको बेलामा बढी हुन्छ क्या हो? तर यो महिनावारीको बेलामा बढी पेन भएर त्यस्तो हुनसक्छ, जस्तो पाठेघरतिर दुख्ने होइन, कोही कोही लेडिजहरूलाई अब त्यो महिनावारीको बेलामा अब एकदम पेन हुन्छ, त्यसले गर्दा मुर्छा भएर त्यस्तो होला जस्तो लाग्छ मलाई।
हजुर
तर एकचोटि यो गाइनो सम्बन्धीलाई पनि देखाउनु न, गाइनो सम्बन्धी डक्टरलाई पनि एकचोटि अहिले यो पत्थरी पनि छ, प्लस यो तल इन्फेक्सन पनि देखिया छ।
हजुर हजुर। पत्थरीको लागि के गर्नु, पानी खानु पऱ्यो कि अरू केही गरेर अपरेसनै गर्नुपर्ने हो कि कस्तो के हो?
होइन, पर्दैन अपरेसन त, यो 4 mm भनेको एकदम सानो हो, यो चिनीको दानाभन्दा अलिक ठुलो, अलिकति ठुलो भनौँ।
हजुर।
त्यसको लागि त यो पानीले जान्छ। अनि औषधि पनि हुन्छ हुन त, औषधिहरू खाने,
हजुर
मेन पानीले पेल्ने सबभन्दा बढी। अर्को कुरा त्यो बिहोस हुने यो जुन छ कुरा होइन, एकचोटि यो गाइनो सम्बन्धी डक्टरलाई पनि एकचोटि देखाए राम्रो हुन्छ कि।
हजुर हजुर। हस् सर, हस् सर, धन्यवाद हजुरलाई।
ल।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
दुई तिनजना डक्टरहरूलाई पनि देखायौँ, के के भन्नुभयो?
हामीले नानीको समस्या खास कोखा दुख्ने समस्या धेरै अगाडिदेखि नै अनि बेला बेलामा दुखाइको कारणले बेहोस हुने समस्या, त्यो समस्याहरू डाक्टरसँग दर्शाइयो।
हजुर हजुर हजुर
अनि डाक्टर हाम्रो रेडियोलोजिस्ट डाक्टर तारा शर्माद्वारा हामीले भिडियो एक्सरे गराइयो। भिडियो एक्सरेमा नानीको किडनीमा पत्थरीको समस्या देखियो। मेन एउटा कुरा सानो पत्थरी छ 4.4 mm को पत्थरीको समस्या।
हजुर हजुर
अनि बेला बेलामा बेहोस हुने दुखाइ बढ्ने कारणले गर्दाखेरि हामीले जनरल फिजिसियनसँग कन्सल्ट गरियो। फिजिसियन डाक्टर नन्दु पाठकले हाम्रो बुटवल हस्पिटल प्रालीमा लगेर डाक्टर नन्दु पाठकद्वारा चेक जाँचहरू गरियो नानीको। उहाँहरूले पनि पिसाब जाँचहरू अनि अरू अन्य जाँचहरू स्वास्थ्य परीक्षण गर्नको लागि दिनुभयो। उहाँ रिपोर्टहरू लगभग नानीको नर्मल जस्तै छ, तर पनि किडनीको पत्थरीको कारण दुखाइ भइरहेको कारणले गर्दाखेरि डाक्टरले केही समय पिसाबको इन्फेक्सन पनि हल्का देखिएको छ, त्यसको लागि औषधिहरू हालिदिनु भएको छ।
हजुर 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 हजुर
डाक्टरको सल्लाह अनुसार नानीले करिब 1.5 महिना जति औषधि खानुपर्ने देखिन्छ र 1.5 महिनामा फलोअपको लागि डाक्टर नन्दु पाठकको सल्लाह बमोजिम 1.5 महिनामा फलोअपको लागि नानीलाई बोलाउनु भएको छ।
हजुर हजुर
र हाम्रो तर्फबाट पनि नानीलाई हुने उपचारमा हाम्रो क्लिनिकको तर्फबाट गर्नु सक्ने सहयोगहरू डाक्टरहरूसँग कन्सल्ट गरिदिने, नानीलाई लिएर जाने, औषधिहरूमा सहयोग गर्ने, हाम्रो तर्फबाट गर्न सकिने सहयोगहरू नानीलाई सदैव हुनेछ।
हजुर हजुर
र यस्तै सेवाहरू हजुरको समाजसेवामा लागिरहनु भएको छ। हजुर पनि हजुरलाई विशेष नानीको उपचारमा धेरै सहयोग गर्नुभएको छ, यसको लागि आभारी छु। र हाम्रो क्लिनिकको तर्फबाट पनि जे जति सहयोग गर्न सकिन्छ अब आउँदा दिनहरूमा कुनै त्यस्ता दुखी गरिबहरू बिरामीहरू गाउँमा दुःख पाएका समस्या लुकाएर राखेका त्यस्ता उजागर गर्ने पर्ने समस्याहरू हाम्रो तर्फबाट के गर्न सकिन्छ नानीलाई अथवा अरू त्यस्तै नानी जस्तै लुकेर रहेका समस्याहरू गाउँमा उपचार गर्न आउने हैसियत नभएका, जस्तै आउन सक्ने अवस्था नभएका, आर्थिक अवस्था कमजोर, यस्ता कुनै पनि बिरामीसँग पनि हामीसँग प्रत्यक्ष सम्पर्क गरेर त्यसलाई हाम्रो तर्फबाट गर्न सकिने सहयोगहरू हाम्रो तर्फबाट अवश्य हुनेछ।
अहिले तत्कालै अपरेसन गर्नुपर्छ भन्ने केही छैन?
तत्कालै अपरेसन केही पनि भन्नुभएको छैन। सानो छ पत्थरी है, पत्थरी ठुलो लगभग 7 mm भन्दा माथि भएको भए हामीले सर्जन डाक्टरसँग पनि कन्सल्ट गराउँथ्यौँ है। अहिले तत्कालको लागि सर्जन डाक्टरसँग कन्सल्ट गर्नुपर्ने देखिँदैन। अहिले फिजिसियन डाक्टरसँग कन्सल्ट गर्दाखेरि युरिनमा हल्का इन्फेक्सन र किडनीमा सानो पत्थरीको कारणले गर्दा नानीलाई बेला बेलामा दुख्ने बेहोस हुने समस्या त्यो कारण हो, अरू समस्याहरू केही छैन। पिसाबमा पनि त्यस्तो बढी इन्फेक्सन छैन। इन्फेक्सनको 1.5 महिनाको औषधिहरू राखिदिनु भएको छ, त्यसले कम भएन भने 1.5 महिनाको फलोअपमा एकचोटि सर्जन डाक्टरसँग पनि हामीले कन्सल्ट गर्नेछौँ।
हजुर, भनेपछि अब फेरि 1.5 महिनापछि फेरि आउनुपर्ने हुन्छ।
1.5 महिनापछि फेरि आउनुपर्ने हुन्छ। हजुर,
आमा, हजुरको नातिनीलाई हामीले सबै चेक गरायौँ।
हजुर हजुर हजुर।
अब फेरि अब अहिले चाहिँ औषधिहरू खाने, पानी प्रशस्त खाने होइन, एक्सर्साइज गर्ने भन्नाले अलि रनिङ यताउति हिँड्ने, अलि एक्सर्साइज गर्न पर्यो, पानी प्रशस्त खान पर्यो होइन।
अँ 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 अँ
त्यसपछि फेरि 1-1.5 महिनापछि फेरि आउन पर्यो आमा,
अँ फेरि 1.5 महिनापछि आउनु पर्यो।
आउन पर्यो।
1.5 महिनामा आउनु पऱ्यो आमा फेरि।
हो र?
के गर्ने त, सकिन्छ कि नै आउन?
अब सक्न त सक्नु लगेर जाने भाडा चाहियो, आउने भाडा चाहियो, खोइ त भएन।
त्यसको त पिर गर्न भएन आमा, अब के गर्ने त नि। अनि पहिला त नानीको उपचार गर्नु पर्यो नि होइन र?
म सकेँ, म आउँछु न त यिन्न नभए पठाए हुन्न।
किडनीमा पत्थरी भएर रहेछ, त्यो पत्थरी अब औषधि खाने पानी खाने गरेर 1.5 महिनापछि आउने, त्यति बेला घट्छ कि बढ्छ?
अँ अँ
बढ्यो भने अपरेसन गर्नुपर्छ होला होइन सर?
अँ
हो, 7 mm भन्दा माथि भयो भने शङ्का हुन्छ, सायद अब पानीले जान सक्छ।
के गर्नुपर्छ? हजुर
यो 4 mmको पत्थरी खासै ठुलो होइन।
हजुर,
अब यो बढ्दै गयो समस्या, 9 7 mm 8 mm गर्दै गयो भने अपरेसन गर्नुपर्ने अवस्था आउनसक्छ। त्यही भएर पानी चाहिँ प्रशस्त खानु पऱ्यो नानीले चाहिँ।
पानी खान पर्यो।
हो,
अब 1.5 महिनामा फेरि ल्याउन पऱ्यो होला।
1.5 महिना।
1.5 महिनामा एकचोटि फेरि फलोअप गरेर फेरि भिडियो एक्सरे गरेर हेर्छौँ हामीले। 1.5 महिनाको भिडियो एक्सरेमा कस्तो देखिन्छ है, किडनीलाई असर गरेको छ कि छैन, पत्थरी बढेको छ कि छैन है, कम भयो कि बढी भयो कि झन् अझै है, त्यो हेर्नुपर्ने हुन्छ आमा है।
हुन्छ त ल्याउन पऱ्यो तर हुन्छ हजुर।
पिसाबमा पनि अहिले इन्फेक्सन छ, 1.5 महिनाको औषधि खाएर सुधार हुन्छ कि हुँदैन, त्यो औषधि खाएर कस्तो हुन्छ नानीलाई सबै एकचोटि फेरि रिचेक गर्न गरेर 1.5 महिनामा हेर्छौँ हामीले है।
ल ल ल हुन्छ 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 त नानी।
अनि नानी चाहिँ बहिनी चाहिँ बिहोस पनि हुन्छन्, 2-3 चोटि त आमाले भन्नुहुन्थ्यो बिहोस पनि भइन् भनेर। खास त्यो कारण चाहिँ के रहेछ?
तिनचोटि बिहोस भई नानी
तपाईँले डक्टरलाई पनि सोध्नु भएको थियो होइन?
डक्टरले त्यो बेहोस हुने खास हाम्रो त्यो दुखाइको कारणले बेला बेलामा बेहोस हुने भन्ने कुरा गर्नुभयो होइन।
पानी खाइदिएर पानी छिरेन, दाँत बाङ्गी।
डक्टरले चाहिँ अरू त्यस्तो हेल्थ चेकअप गर्दा त्यस्तो केही देखिँदैन, कन्टिन्यू त्यस्तो भइरहने बेला बेलामा 1-2 महिनामा 2 महिनामा फर्किदिने भयो भने पछि सिटी स्क्यान गरेर हेर्नुपर्ने हुनसक्छ। अहिले चाहिँ तत्कालको लागि नर्मलै छ आमा, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन।
हजुर
त्यस्तो बेहोस भइरहने महिना महिनामा 2-3 चोटि, हप्तामा 1-2 चोटि त्यस्तो भइरह्यो भने सिटी स्क्यान, टाउको सिटी स्क्यान भन्ने हुन्छ है, टाउको नसाको जाँच, त्यो गरेर हेर्नु पर्न सक्छ है।
हजुर हजुर हुन्छ।
1.5 महिनापछि आउँदा पनि त्यस्तो केही समस्या 1.5 महिनाभित्र त्यो बेहोस हुने समस्या त्यो देखियो भने डाक्टरलाई सल्लाह गरेर सिटी स्क्यान पनि गरेर हेर्छौँ हामीले है आमा।
ल हुन्छ हुन्छ नानी, अब ल्याउन पऱ्यो फेरि हुन्छ नानी, ल्याउन पऱ्यो, दबाई खुवाउनु पऱ्यो,
हस्, हो, पैसाको लागि नआत्तिनु होला। पैसा छैन भनेर उपचार गर्ने नगरेर बस्दाखेरि रोग बढ्दै जान सक्छ, झन् पछि झन् बढी खर्च हुन्छ आमा है।
खर्च हुन्छ नानी।
पैसाको समस्या हुँदैन यहाँ आइसकेपछि है। हामीले कता सहयोग मागेर हुन्छ कि के गरेर हुन्छ, डाक्टरसँग रिक्वेस्ट गरेर हुन्छ कि हाम्रो तर्फबाट गरेर हुन्छ कि है, पैसाको लागि अड्किनु पर्दैन उपचारमा है।
हजुर हजुर हजुर
सिटी स्क्यान गर्नुपर्छ कि रगत जाँचहरू, भिडियो एक्सरे जे गरेर हुन्छ, समस्या पत्ता लगाएर समाधान गर्ने आमा है।
हजुर हजुर।
पैसाको लागि नअड्किनु होला। 1.5 महिनामा जसरी हुन्छ नानीलाई।
अब म मर्ने बेला नातिनी मर्ने भएछ भने डाक्टर नानी त्यहाँबाट मान्छे कुरेर बसेँ।
हो,
अब यो मर्नभन्दा म चाँडै मर्न पाए हुन्थ्यो भनेर रोएँ। 3 पल्ट झाँक पारी ए आङ सबै चिसो छ, बिहोस भएर भाउ त यो गोलो उँभो गयो, भाउ त्यतिखेर उँभो गयो, सास थुनो।
ल आमा, अब चाहिँ पिर नगर्नु है।
हजुर
फेरि 1.5 महिनापछि आउँदाखेरि अब 1.5 महिनाभित्र के के हुन्छ नानीलाई होइन, अलि बढी हुँदै गयो कि अब कम हुँदै गयो भने त अपरेसन गर्नु पर्दैन होला होइन, बढी हुँदै गयो भने त फेरि अपरेसन पनि गर्नुपर्छ।
हुन्छ हुन्छ। अँ हजुर हजुर। अँ पऱ्यो पऱ्यो।
त्यही भएर अब 1.5 महिना चाहिँ एकदम पानी त सधैँभरि खानुपर्छ, अलि धेरै खानुपर्छ क्या पानी।
अँ पानी त खाने पानी खा खा भन्दा भन्दै अब यतिखेर खा यतिखेर केटाकेटी देख्दा
तपाईँको नातिनीले पानी खाने रहन्छ।
पत्थरीको औषधि नै पानी हो आमा, सानो छ, पानीले जान्छ, किडनीमा भएको पत्थरी पानीले जान्छ।
अब
तपाईँले पानी खान सक्नुभयो भने धेरै दिनमा 3-4 लिटर पानी चाहिँ मजाले खान भन्नु नानीलाई है।
हुन्छ, छुट्टिन्छौँ। हजुरलाई धेरै धेरै
धन्यवाद। हजुर।